नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर आजको, म छु प्रतिभा। नयाँ नयाँ भिडियो अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजकोलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत प्रथम चरणको कोरियाली भाषा परीक्षाका लागि 62,000 आवेदन परेको छ। शनिबार साँझसम्म 61,978 जनाले आवेदन फारम भरेको इपिएस कोरिया शाखाले जनाएको छ। भाषा परीक्षाका लागि बिहिबार राति 12 बजेदेखि आवेदन फारम भर्न खुल्ला गरिएको थियो। यही चैत्र 17 गतेसम्म भाषा परीक्षा सहभागी हुन आवेदन दिन सकिनेछ। कोरियाली भाषा परीक्षा आगामी जेठ 25 र 26 गते हुनेछ भने आगामी असार 13 गते नतिजा प्रकाशन गरिने इपिएस कोरिया शाखाका निर्देशक कृष्ण प्रसाद खनालले जानकारी दिएका छन्। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.